बाट हिजो हामीले सुरुमा चाहिँ यो पुल भाँचिँदैछ भन्ने सूचना आउनु बित्तिकै हामी आए। लगभग अराउन्ड 2:30तिर हामी आइपुगेका थियौँ।
गल्छीमा चाहिँ हामी कति 11 बजी पुगेका थियौँ। 11 बजी पुगेपछि चाहिँ बाटो त्यस्तै अवरुद्ध छ भन्दा सुनेर चाहिँ हामी त्यहाँ रातिभरि त्यहाँ कुरेर।
बजेदेखि अहिले चाहिँ भन्दै गर्दा 14 घन्टा जति भइसक्यो, तैपनि बनि नसकिसकेपछि हामी 3 किलोमिटर माथिबाट के रहेछ त स्थिति भनेर यसो प्यासेन्जरको रूपमा हेर्न आइरहेका।
बुटोलदेखि आएको अनि गाडीमा जाम भएर त्यो बाटो बिग्रियो भनेर आदमघाट भन्ने ठाउँमा छोडिदियो। अनि
भन्दाखेरि चाहिँ उहाँहरूले होइन यो तपाईँहरूको यो काम होइन, यो हाम्रो काम हो भन्नुभएको छ। आज
हामीले यो बाटो विस्तार गर्ने सगुन कन्स्ट्रक्सनको कम्पनीसँग हामी नगरपालिकाले लामो समय थुप्रै पटक हामी छलफल गऱ्यौँ।
काठमाडौँबाट पाँचथान जाँदैछु। हजुर। हिजो 2 बजीदेखि यहाँ रोकिएको छ। तपाईँको राज्यले अलिकति उपस्थिति जनाउनु पर्ने, यहाँको स्थानीय सरकारले अलिकति चाहिँ चासो दिनुपर्ने। यो हिजो यसरी लागेको भएदेखि राति 10-11 बजीसम्ममा चाहिँ सकिन्थ्यो बाटो। एक त यो पुल बनाउँदाखेरि ठेकेदार कम्पनीको लापरवाहीको कारणले पनि यो पुल बिग्रिरहेको छ। यो कुरामा चाहिँ अलिकति चासो दिएर यसो गर्नुपर्छ भन्ने बारेमा चाहिँ राज्यले पनि खबरदारी गर्नुपर्थ्यो, स्थानीय सरकारले पनि अलिकति चासो प्रकट गर्नुपर्थ्यो। त्यो लापरवाहीको कारणले पनि आज हजारौँ प्यासेन्जरहरू यहाँ त्यसको पीडामा मर्कामा परेका।
यो उहाँ सरलाई बोलाउनु।
त्यसर्थ यो अलिकति दूरदर्शिता पनि छैन राज्यमा। स्थानीय सरकारले पनि यस्ता कुराहरूमा चाहिँ अलिकति पहल कदमी लियोस् र अनावश्यक रूपमा यस्तो शास्ति दिने काम नगरोस्। धन्यवाद।
यो पृथ्वी राजमार्गको नौबिसे मुलिङ सडक खण्डको यो धुनिवेशी र थाक्रे, धुनिवेशी 6 नम्बर र थाक्रे 8 नम्बरको सिमानामा रहेको यो सुँगुरे खोला, गणेश खोला पुल पनि भन्छन् यसलाई, यो थार्केको पुछारमा पर्छ। यो चाहिँ वान वे अवरुद्ध भएको चाहिँ करिब 2-3 दिन भयो। हामीले यो बाटो विस्तार गर्ने सगुन कन्स्ट्रक्सनको कम्पनीसँग हामी नगरपालिकाले लामो समय थुप्रै पटक हामी छलफल गऱ्यौँ। यो बाटो विस्तारको क्रममा धेरै ठाउँ समस्याहरू थिए, यो पुलका समस्याहरू थिए। यो कुराहरू उहाँहरूलाई हामीले अवगत गराइरहेकै थियौँ। अवगत गराउँदै गराउँदा पनि उहाँहरूको अब लापरवाही भनौँ वा उहाँहरूको काममा ढिला सुस्तीका कारण यो हिजो दिउँसो करिब 4 बजेदेखि चाहिँ टु वे नै दुवैतर्फी बाटो चाहिँ अवरुद्ध हुन पुग्यो। हामीले तत्कालै अब जनपद प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि, स्थानीय त्यहाँ आवजात गर्ने सडक यात्रुहरू सबै मिलेर बाटो चाहिँ अब लगभग खोल्ने तयारीमा पुगेका छौँ। यति बेला हामी लगभग अब आज दिउँसो 12 बजेभित्र चाहिँ वान वे सञ्चालन गर्ने तयारीमा छौँ।
एक महिना अगाडिदेखिबाट सडक विस्तारको क्रममा चाहिँ हामी स्थानीय बासिन्दाहरूले चाहिँ ठेकदारलाई र स्थानीय प्रशासनलाई भेटेर यो बाटोको अवस्था यस्तो हुनसक्छ, यो ढुङ्गाहरू नतानिदिनु भन्दाखेरि चाहिँ मैले एक महिना अगाडि पोस्ट पनि गरेको थिएँ। नतानिदिनु भन्दाखेरि चाहिँ उहाँहरूले होइन यो तपाईँहरूको यो काम होइन, यो हाम्रो काम हो भन्नुभएको छ। आज 15 घन्टादेखि लगातार सडक अवरुद्ध छ। यसको जिम्मा कसले लिने? नेपाल सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? उहाँहरूले जिम्मा लिनुपर्ने होइन? धन्न नेपाल प्रहरी र सशस्त्र प्रहरी र जनपद प्रहरी आउनु भएको थियो र तपाईँको चाहिँ आज यो बाटो यो अवस्थामा पुगेको छ।
नेपाली सेना नि आउनु भएको छ।
नेपाली सेना पनि आउनु भएको छ र लगातार तपाईँको लगातार आज 15 घन्टा बन्द भएको छ। यात्रुहरू बिचल्लीमा हुनुहुन्छ। अल्टरनेट बाटोहरू पनि थिए, त्यहाँ प्रशासन छैन। यसको जिम्मा कसले लिने? हामी स्थानीयहरू त त्यहाँ वरिपरि जान पनि हुँदैन। तपाईँहरूको काम के हो भनेर उसले पन्छाइरहेको अवस्था हो। यहाँको ठेकदार कम्पनी, यहाँका इन्जिनियरहरूले हामीलाई पन्छाइरहेको अवस्था हो। हिजो पनि हामीले अल्टरनेट बाटो एउटा खोज्दाखेरि पनि ए यो बाटो हामीले गर्ने होइन, यो त ठेकदारले गर्ने हो, ठेकदार हुनुहुन्न पनि भन्नुभयो उहाँहरूले। र स्थानीय जनताहरूले भन्दा पनि नमानी यात्रुहरूको यस्तो बिचल्ली छ, यसको 15 घन्टादेखिबाट लगातार यसको जिम्मा कसले लिन्छ? यो भार कसले भोग्ने हो? हामीले तिरेको करबाट बनेका यस्ता संरचनाहरूको चाहिँ भग्नावशेष हामीले हेर्न पर्ने अवस्था छ।
अनि इन्जिनियरहरूको जुन लापरवाही भनिएको छ नि, यो यस्तो अवस्था चाहिँ आउन सक्छ है भन्ने कुरा चाहिँ स्थानीय भएको हिसाबले पहिला जानकारी गराइएको थिएन।
मैले एक महिना अगाडिदेखिबाट सामाजिक सञ्जालमा हालेर यो अवस्था आउँछ भनेर भन्दाखेरि यहाँका चाहिँ इन्जिनियरहरूले तपाईँहरूले यो नहालिदिनुहोस् किन हामीलाई अप्ठ्यारो पर्छ भन्नुभएको थियो।
तर भन्दा भन्दै पनि जबरजस्ती उहाँले त्यो ढुङ्गा लगभग लगभग यहाँ तल जुन यो अवस्था आउनु अगाडि चाहिँ यहाँ लगभग लगभग 1000 टिपभन्दा माथि ढुङ्गा अन्तै लगिएको छ। त्यो ढुङ्गा लगेको अवस्थाले चाहिँ त्यहाँको ढुङ्गाहरू चाहिँ लगेको अवस्थाले चाहिँ यो बाटो भत्किन गएको है। फेरि
अब यो चाहिँ हाम्रो बेमौसमी वर्षै भनौँ, हामी चाहिँ पुलको अपग्रेडिङ, सडकको अपग्रेडिङ गर्ने क्रममा यो गणेश खोला पुलमा चाहिँ अर्को हामीले चाहिँ डबल लेनको पुल बनाउन चाहिँ लागिरहेका थियौँ। र हाम्रो अहिलेको पुलहरू भनेको पहिलाको फाउन्डेसनभन्दा पनि अझै डिप जानुपर्ने भएको हुनाले र पुरानो चाहिँ हाम्रो जुन एप्रो सडकमा चाहिँ बोल्डर फिलिङहरू गरेको थियो, त्यो फिलिङ गरेको बोल्डरहरू चाहिँ बर्सातको पानीले चाहिँ सबै बग्न गएको कारणले गर्दाखेरिमा हाम्रो यो अवस्था आएको हो। र अहिले लगभग हामी अब अन्तिम यातायात खोल्ने अन्तिम चरणमै छौँ। अब लगभग 1-2 घन्टामा चाहिँ हामी ट्राफिक चाहिँ ओपन गर्छौँ।
जस्तै अहिले चाहिँ तपाईँहरूको यो सडकै अवस्था, सडक इन्जिनियरको गल्तीले गर्दा चाहिँ यो अवस्था आयो भन्ने कुरा यहाँको आम जनमानसको, स्थानीयको, यात्रा गर्ने यात्रुहरूले पनि तपाईँहरूलाई चाहिँ दोष लगाइरहनु भएको छ। यो चाहिँ के भन्नु?
अब यो सडकको इन्जिनियरको गल्ती भन्नभन्दा पनि अब यो पुल भनेको चाहिँ लगभग मेरो विचारमा 30-40 वर्ष अगाडि बनेको पुल हो र त्यो बेलाको ट्राफिकको लागि चाहिँ अब यो डबल लेनको पुल नै काफी थियो।
2025।
तर अहिले चाहिँ हाम्रो बाटो विस्तार गर्नुपर्ने अवस्था आउँदाखेरिमा मैले अघि पनि भनिहालेँ, पहिलाको भन्दा अहिलेको हाम्रो फाउन्डेसनहरू चाहिँ अलिकति गहिरो छ, 5-6 मिटर नै गहिरो छ। त्यसमाथि यसको चाहिँ पुलको एमुटमेन्ट हाइट यति धेरै छ कि त्यसले गर्दा कटिङ गर्दाखेरिमा हाम्रो स्लोपमा कटिङ गर्नुपर्ने भएको हुनाले अलिकति बोल्डरहरू बग्न गएको। यसलाई गल्ती नै चाहिँ पहिला पुरानो गल्ती पनि नदेखाउँ हामीले, होइन, त्यो बेलाको अवस्थामा त्यही सही थियो। तर अहिले चाहिँ अब हामीले चाहिँ डिजाइन गर्दाखेरिमा केही चाहिँ गहिरो जानु परेको कारणले चाहिँ यस्तो अवस्था आएको।
अब हाम्रो तर्फबाट हिजो हामीले सुरुमा चाहिँ यो पुल भाँचिँदैछ भन्ने सूचना आउनु बित्तिकै हामी आए। लगभग अराउन्ड 2:30तिर हामी आइपुगेका थिएँ। पानीको चाप एकदमै त्यति बेला एकदमै बढी पानी परिरहेको थियो। यो तल भाँसिने क्रम जारी नै थियो। त्यति बेलादेखि हामीले पुल टुवै नै बन्द गरेर यो काम सुरु गऱ्यौँ। र अनि त्यहाँपछि हामीले ग्रामीण रुट कहाँ छ त्यो सानो गाडीहरूलाई चलाउनलाई भनेर चाहिँ त्यो ग्रामीण रुटको पनि हामीले खोजी अस्तिदेखि नै गरिसकेका थियौँ। यो 15-20 दिन अगाडिदेखि हामीले यो हुनसक्छ भन्ने सम्भावना हिसाबले हामीले त्यो पनि गरिसकेका थियौँ। र ग्रामीण रुटहरूमा सानो सानो गाडीहरू हामीले पठाउने कामहरू गरियो। अब ठुलो गाडीको सम्भावना एकदमै कम देखा हुनाले हामीले गल्छीबाट यो अर्को टोखाको रोड र उताबाट सुदूरपश्चिमतिरबाट आउने र पूर्वतिरबाट आउने गाडीलाई हेटौडाको बाटो फर्काउने काम चाहिँ गरियो। र लगत्तै नेपाली सेना सशस्त्र प्रहरीसँग पनि समन्वय गरेर राति हामी लगभग अहिलेसम्म पनि अब आफ्नो इपर्कामा गइसकेको अवस्था होइन, रात पनि यहीँ खटेका छौँ हामी। र सबै यहाँको सुरक्षा व्यवस्थापन र ट्राफिक म्यानेजमेन्टदेखि लिएर सबै कामहरू हामीले गरिरहेका छौँ।
यो अवस्था आउन सक्छ भन्ने कुरा तपाईँहरूलाई पहिला नै जानकारी थियो र तपाईँहरूले सम्बन्धित ठाउँमा पनि सम्बन्धित जानकारी गराउनु भएको थियो, त्यहाँबाट चाहिँ के काम नभयो कि?
सब आउन सक्छ भन्ने ऊ हुनाले यहाँ तल राखेर उनीहरूले पनि केही काम चाहिँ गरेकै हो। तर हिजो एक्कासी पानी आयो, पानी यो ठाउँबाट बढी र त्यसमा गयो पानी र तलको भाग खोतलेर अलिक बढी नै क्षति भयो हिजो चाहिँ।
भनेपछि यो बढी चाहिँ यो सडक जुन अहिले सडक आयोजनाले यो पुल र सडक बनाउँदैछ उनीहरूको बढी गल्ती देखियो।
उहाँको गल्ती भन्दा पनि उहाँले प्रयास चाहिँ गरेको हो, उहाँको गल्ती नै भन्न चाहिँ मिल्दैन। प्रयास चाहिँ उहाँले धेरै गरिराख्नु भएको थियो र यो एकदमै तल एकदमै डाउनमा छ र तलबाट उठाउनलाई पनि उनीहरूलाई त्यो अप्ठ्यारो छ कि यो ठाउँ चाहिँ, उहाँको गल्ती नै भन्न मिल्दैन।
हुन्छ सर, हस्, धन्यवाद।
अब यहाँ उयोलाई यात्रुहरूलाई यहाँ यसलाई के भन्नुहुन्छ भनेर।
होइन, यात्रुको हकमा चाहिँ हामीले रातभरि नै सकेसम्म अब उताबाट उता ब्लक भएको गाडीको प्यासेन्जरलाई माथिको बाटो भएर सेफ वे हामीले यो ठाउँमा ल्याएर यताबाट काट्नु सिफ्ट गर्ने र उताको प्यासेन्जरहरूलाई पनि उता जाने कोही त्यस्तो सम्भावना भएको ठाउँमा धेरै नै गरिएको छ। र धेरै जस्तो यात्रुहरू टाढाको यात्रुहरू चाहिँ अब जो सम्भावना छैन जाने सम्भावना छ तिनीहरू आफ्नो आफ्नै बसमा बसिरहेछन्। तर रातभरि हामीले सबै ठाउँमा हाम्रो मोबाइल गस्ती पनि गरिरहेछौँ, किनकि काहीँ लुटपाट यताहरू त्यही तथापि पनि धेरै ठाउँमा हिजो 2-3 ठाउँमा चाहिँ यो ड्राइभरको झगडा भएको ऊ छ र हामीले राति गएर पनि कन्ट्रोल गरेको 2-2:30 बजीतिर।
हस् हस् धन्यवाद।
हुन्छ सर, धन्यवाद।
नमस्कार, म उमेश खड्का, घर चाहिँ मोरङ जिल्ला पथरी शनेश्वरी नगरपालिका वार्ड नम्बर 10 पर्दछ। अहिले चाहिँ हामी काठमाडौँबाट घरतिर फर्कँदै गरेको हो र घरतिर फर्कँदै गर्दाखेरि यो खालको सूचना सञ्चारहरू पनि हामीलाई समयमा प्राप्त भएन, जानकारी भएन, बाटोमा गडबडी छ अथवा बाटो भत्किएको छ, भाँसिएको छ भन्ने कुरा। त्यसले गर्दा चाहिँ हामी हिजो 4 बजेतिर काठमाडौँबाट अगाडि बढेको यो नौबिसे धार्केमा आइसकेपछि यहाँ समस्या छ भन्ने कुरा हामीले बुझ्यौँ र त्यहीँ बसिरहेका। र यो चाहिँ 1 घन्टा 2 घन्टा सानो प्वाल परेको छ, 1 घन्टा 2 घन्टामा चाहिँ यो चाहिँ बनिसक्छ भन्ने हामीले सुनेका थियौँ। तर यो चाहिँ बेलुका 6 बजेदेखि अहिले चाहिँ भन्दै गर्दा 14 घन्टा जति भइसक्यो, तैपनि बनि नसकिसकेपछि हामी 3 किलोमिटर माथिबाट के रहेछ त स्थिति भनेर यसो प्यासेन्जरको रूपमा हेर्न आइरहेका। र हामीले चाहिँ अझै पनि यो चाहिँ केही समय लागिरहने देखिरहेको छ यहाँनिर। र यो यति लामो समयमा चाहिँ यो एउटा राष्ट्रिय राजमार्ग होइन, यहाँ चाहिँ हजारौँ गाडीहरू चाहिँ अलपत्र भइरहेका छन्। यो चाहिँ सम्बन्धित निकायले अलिकति धेरै समयमै ध्यान पुर्याउनु पर्थ्यो भन्ने हामीलाई लागेको छ। अब गाडीमा यसो हेर्दै गर्दा विभिन्न समस्याका व्यक्तिहरू त्यहाँनिर हुनुहुन्छ। कोही मेरै गाडीमा पनि मरिमराउको साथीहरू चाहिँ त्यहाँ पुग्नुपर्ने साथीहरू, कोही बिहेमा हिँडेका साथीहरू पनि त्यहाँनिर चाहिँ छौँ भनेर दुःख गुनासोहरू गर्दै हुनुहुन्थ्यो। अब कति लिमिटेड, अब आर्थिक कुराहरू पनि लिमिटेड नै हुन्छ, अनि यहाँको महँगाई होइन, यी सबै कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। र अब हामीले पनि केही सहयोग गर्न सक्दा रहेछौँ कि प्यासेन्जरको रूपमा गर्नुपर्छ, बरु यसो ढुङ्गासुङ्गा बोकेर भए पनि त्यहाँ हालेर क्रस गर्नुपर्छ भन्ने हिसाबले आएको। तर अहिले आएर हेर्दा चाहिँ द्रुत गतिमै नै काम भए जस्तो लाग्यो। त्यो अब ठाउँको यो भूगोलले गर्दा पनि हामी सबैले यहाँ खट्ने अवसर पाएनौँ। तथापि यहाँ चाहिँ के चाहिँ लाग्यो भने यो चाहिँ अलिकति बढी चाहिँ राष्ट्रिय कन्सर्नको विषय नबनेको हो कि यहाँका राजनैतिक पार्टीहरू भनौँ, सरकारहरू, सरकारवालाहरूले चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्था गरेको अनि यसैलाई कमाइ खाने बाँडो बनाउनको लागि अलिकति स्लो गरेको हो कि भन्ने चाहिँ एक खालको गुनासो, एक खालको दुःख पनि रह्यो। र हामीले यहाँबाट फिर्ता भएर अर्को बाटो चाहिँ जाने कुराहरू पनि गऱ्यौँ। तथापि अब यो हाम्रो पैसाहरू पनि फिर्ता गर्न पनि सकिएन, अन्य विकल्पहरू प्रयोग गर्नु पनि। र त्यसै चाहिँ हामी बाध्य भएर अब जति समय लागे पनि यहाँ रहन बाध्य भइरहेका छौँ सर।
साजन तामाङ हो। हाल म चाहिँ यता होङ्सी सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने विषयमा चाहिँ यहाँ काठमाडौँबाट चाहिँ यता होङ्सी जाने कार्यक्रममा चाहिँ बिहान निस्केको 6 बजे, अहिले 10-11 बजिसक्यो। अहिलेसम्म चाहिँ तपाईँको यो न त हामीलाई बाटो नै खुलेको छ, अब के भन्नु अब
बाटोले गर्दा अलपत्र हुनुहुन्छ।
बाटोले गर्दा अलपत्र छ, त्यही हो। अब गाह्रो भयो, सबैलाई गाह्रो भइरहेछ, अब के गर्नु र अब।
ए हस्।
मेरो नाम चाहिँ कमला मल्ल। अनि हामी चाहिँ पोखरा गएको थियौँ। पोखरादेखि माइक्रोमा आएको, त्यसमा चाहिँ हामी धार्के भन्दा नि गल्छीमा चाहिँ हामी कति 11 बजी पुगेका थियौँ। 11 बजी पुगेपछि चाहिँ बाटो त्यस्तै अवरुद्ध छ भन्दा सुनेर चाहिँ हामी त्यहाँ रातिभरि त्यहाँ कुरेर, अहिले त्यतापट्टि कुर्दा पनि अलिकति ड्राइभरसँग पनि हल्का कुरा मिलेन, अर्को बाटो कता जाने भन्नुभयो। त्यताबाट भनेपछि चाहिँ 600-600 चाहिँ एकजनाको हामीले चाहिँ 765 रुपियाँ चाहिँ काठमाडौँसम्मको लागि तिरिसकेका थियौँ। अनि गल्छीदेखि चाहिँ उहाँले के भन्नुभयो, 600 चाहिँ तिरेर फेरि जानुपर्छ भन्नुभयो काठमाडौँ। अनि त्यो गर्दा चाहिँ प्यासेन्जरको र ड्राइभरको चाहिँ हाम्रो कुरा नमिलेर रातिभरि हामी चाहिँ त्यहाँ बस्यौँ। अनि बिहान 6-7 बजी मात्रै त्यहाँदेखि चाहिँ अलिक तलैसम्म धार्केभन्दा अलिक तलैसम्म चाहिँ ड्राइभरले फेरि छोडिदिनु भयो। अनि त्यहाँबाट छोडेपछि लगभग आधी घन्टाभन्दा पौने घन्टा जति भयो हामी हिँडेर आएको। बल्ल चाहिँ यो के अरे यहाँ भत्केको रहेछ बाटो चाहिँ, यहाँसम्म पुग्यो। अब यहाँभन्दा माथि चाहिँ के हुन्छ हेरौँ।
मेरो नाम शारदा केसी, बुटोलदेखि आएको।
हजुर।
अनि गाडीमा जाम भएर त्यो बाटो बिग्रियो भनेर आदमघाट भन्ने ठाउँमा छोडिदियो। अनि हिँडेर 1 घन्टा जति हिँडेर आएको। अनि त्यसपछि एउटा ट्र्याक्टर भेटेँ, ट्र्याक्टरमै झुन्डेर आएको एकचोटि। अनि फेरि त्यसले पनि अलिकति यता ल्याएर छोडिदियो 50-50 भाडा लिएर। अनि त्यसपछि फेरि अर्को गाडी भेटेर गाडीमा आएको, गाडीले पनि कति 6-7 किलोमिटर जति हिँडायो होला। अनि 100-100 रुपियाँ भाडा लियो, त्यहाँ छोडिदियो। त्यसपछि हिँडेर यहाँसम्म आएको। अनि बाइक।